यहाँ त फेरि सरकारको विरुद्धमा, उच्च स्तरीय नेताको विरुद्धमा बोल्ने बित्तिकै पक्राउ गरेर छानबिन गरिहाल्ने चलन छ नि सर। फेरि तपाईँलाई पनि अप्ठ्यारो पर्न सक्ला।
गरे छाने नि हुन्छ, छान्दा नि हुन्छ, छानबिन गर्दा नि हुन्छ, यसमा मलाई कुनै ठुलो कुरो छैन, किनभने यसको जवाफदेहिता चाहिन्छ।
अह अह
भएको घटना बोल्या हो होइन, यही बोल्नलाई यिनलाई हामीले नारा लाएर साथ दिया हो नि त।
अह अह
यिनले प्रधानमन्त्री खाए, हामीले मुख जोड्या मात्र त हो नि।
अह
यिनले घुस पनि खाए, हामीले घुस खाएको छैन नि, भात मात्र खाएको हो नि त।
अह
के को डर छ? यिनीहरू सरकारको क्वार्टरमा गएर बालुवाटार क्वार्टरमा बस्यो भनेदेखि म टेकु क्वार्टरमा बसौँला, के भइछ त मलाई?
अह
डर छ मलाई?
भनेपछि डर छैन हजुरलाई पनि?
उसको जस्तो गोलघरा बस्ने होइन म, मान्छे काटे आरोप लाग्ने होइन मलाई,
अह अह
लाग्छ मलाई?
लाग्दैन।
मान्छे मारेर आएर खाला हाले आरोप लाग्दैन होला त मलाई।
बोलेकै भरमा समाउँछन् भने समारेका हुन्।
मलाई समातेर लिएर जान्छ भनेदेखि होइन, अब वास्तविक चोर बस्छ सिंहदरबार, म बस्छु नि त टेकु दरबार।
अह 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 प्रचण्डले किन बोल्दैनन् यो कम्बोडिया काण्डमा? कि त्यहाँ चुच्चो मिलेको हो?
यस्तो छ, मैले तपाईँले ऐन नारा लगाएको सुन्नु भएन।
अह
एनसेल भनेको सतीशलाल भनेको शेरचन्द ओली हो।
अह
अब म तपाईँलाई भनिदिउँ, प्रचण्डको दुबईको पैसा हरायो, छोराको निधनले गर्दाखेरि धेरै ठाउँको पैसा फस्यो, ऋण ल्याउँदै 8 खरबको ऋण 17 खरब बनाएर 17 खरबको ऋणबाट जहाँसुकै पनि काम भवन र ऊ बनाउने भनेर भवनमा हालेर शैतान निवासदेखि भ्युटारसम्म त्यो बनाएर अनि त्यहाँबाट कमिसन ताने।
अह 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 ब्युटा हो। अह अह
उसलाई यहीको खर्चले भ्याइ नभ्याइ भयो, उसको पैसा रह्यो, रहेको पैसा के गर्ने भने पछाडि आय आर्जनमा लगाउने, कम्बोडिया गयो,
अह भनेपछि अहिले हजुरले त एउटा नयाँ खुलासा गर्नुभयो त आज। यो सब अहिले चाहिँ जुन जनताहरू जुन मोडिरहेका थिए केपी ओलीको मात्रै यहाँ लगानी छ भनेर, यहाँ त प्रचण्डको शेरबहादुरका सबैका रहेछन् यहाँ त मिले म त।
भागछ सबै खाइन्छ नि। अनि त्यसका दिन अब जनताले श्रद्धाञ्जली लेख्दैनन्।
अह
श्रद्धाञ्जली लेख्दै गर्दाखेरि ए फलानु मरेछ, यो देशको घाँडो पन्च्यो, यसलाई पनि एउटा श्रद्धाञ्जली चाहिँ लेखिदिउँ है भनेर लेख्दा श्रद्धाञ्जली होला, तर बोल्दै गर्दाखेरि होइन बल्ल घाँडो पन्च्यो भनेर भन्दै श्रद्धाञ्जली लेख्छ है भनेर मैले पहिल्यैदेखि भने हो।
अह अह
र खुलेआम मैले त यिनीहरूलाई सग्लो हुँदाखेरि सुध्र मलामी बढाउने काम गर, यसरी कुनै पनि घटना चरम अवस्थामा पुग्यो भनेदेखि त्यो घटनालाई ओझेलमा पार्नका निम्ति नयाँ घटनाहरू आउँछन्।
अह अह
हामीले हिजो देखेका छौँ, शरणार्थी काण्ड आयो, एमसिसीलाई ओझेलमा पार्नलाई अर्को होइन बालुवाटार आयो, अब कम्बोडिया ओझेलमा पार्नु छ
अह अह बालुवाटार। अह अह
होइन, गिरिबन्धु ओझेलमा पार्नु छ।
अह अह
सदनमा त पेचिलो तरिकाले उठ्छ, प्रतिपक्षीहरू बोलेनन् भनेदेखि त यिनीहरूको साँठगाँठ भयो भनेर हामी भनिहाल्छौँ। फेरि
कम्बोडिया त 5000% सत्य हो भन्दैछन् दुर्गा प्रसाईं, जुन काण्ड अगाडि ल्याइसके पछाडि।
कस्तो कुरो हो त्यो त, सत्य नभएको भएदेखि दुर्गा प्रसाईलाई समातेर जेल हालिदिइ हालिदिन्थ्यो नि।
ओहो, जेल हालियो त्यो बेला दुर्गा प्रसाईलाई अझ।
हो, एनसेल कसको, आजियाटाको, आजियाटा कसको, सतीशलालको, सतीशलाल कसको, शेरचन्द ओलीको, शेरचन्द ओली कसको, काङ्ग्रेस एमाले माओवादीको, काङ्ग्रेस एमाले माओवादी कसको, जनताको।
अह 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 अह
त्यसकारण कम्बोडियाको पैसा कसको, जनताको।
अह
यसरी भनेको छु। किनभने कम्बोडिया गयो, त्यो दुबई गयो, त्यो अमेरिका गयो, त्यो केन्या गयो, छ हाम्रा देशका नेता भ्रष्ट छन्।
अह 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 अह
र दुर्गा प्रसाईले सप्रमा आएको हुनाले 1 अरब बराबर एक दिनका दरले 32 अरबको पैसाको अभियोजन लगाए, 32 दिन जेल बसे आए।
अह
1 अरब बराबर एक दिन
अझै बस्छु भन्दैछन् जेल, अझै म 17वटा फाइल लिएर म पूर्व पुगिसकेँ दुर्गा प्रसाईं।
छन् छ
महाकालीमा त 17 किलोमिटर जमिन बेचेको खुलासा गरिरहेछन्।
एकदम। महाकाली सन्धिबाट कम्पाउन्ड, शेरबहादुर प्रधानमन्त्री भएको हुनाले त्यसको कम्पाउन्ड त्यो पनि घडेर त्यही ताका किने हो होइन।
अह अह अह
अनि बालकोटा भएको 2 रोपनी भने एमालेको माधव नेपालको पछाडिपट्टिको है सहायक सल्लाहकार भएको हुनाले 2 रोपनीको घडेर किने हो।
अह अह
हामीले यो आरोप लाउन पाउँछौँ अब, किनभने महाकाली हाम्रो बेचिया हो, त्यस पछाडि यिनीहरूले घडेर किने हो।
अह अह आदरणीय दर्शकवृन्द, यतिखेर हामी माझ हुनुहुन्छ राजनीतिक विश्लेषक आदरणीय बोधनाथ नेउपाने सर। स्वागत छ सर हजुरलाई।
हजुर नमस्कार।
के कसरी बिताइरहनु भएको छ यो दिनहरू आजभोलि?
होइन, मलाई सजिलो छ, टाइटली काम छैन, सामान्य आफूलाई खानेहरूको त्यो कामहरू गर्दाखेरि पुग्ने छ।
हजुर हजुर
बाँकी रहेको समय भनेको मैले भन्दा त जनचेतना भनौँ, विभिन्न वस्तुहरूमा जनताले चाहिँ राज्यले जनतालाई दोहन गरिराखेको छ, हरेक शीर्षकमा दोहन छ, हरेक क्षेत्रमा दोहन छ।
हो। हो। हो।
त्यसकारण यो दोहनमा यहाँ यतिको आम पब्लिकले 2-5 रुपियाँ 10-20 रुपियाँ पैसाको भनेर वास्ता गरे आउँदैन, तर जसबाट राज्यबाट चाहिँ आम पब्लिकको चाहिँ खरबौँ रुपियाँ पैसा चाहिँ लुटान भएको हुन्छ।
हो।
समग्रमा त्यो खरबौँ रुपियाँ पैसा एकत्र लिएर गएर बाहिर पछाडि जनता कमजोर हुन्छन् भन्ने कुरा आर्थिक रूपले त्यो जान्छ।
हो। हजुर त एउटा
त्यो भएको हुनाले म आर्थिक रूपमा चाहिँ जनतालाई आफैलाई चेतना ल्याऊ है। 10 पैसा मात्रै कुनै चिजमा वृद्धि भयो भने अथवा 1 रुपियाँ मात्रै वृद्धि हुनु भनेको दैनिक उपभोगी गर्ने प्रयोग गर्ने वस्तुहरूको 3 करोड नेपालीले रेगुलर प्रयोग गर्ने वस्तुमा 1 रुपियाँ मात्रै प्रयोग हुँदा 1 करोड हुन्छ। यो सर्कुलभित्र प्रयोग भयो भनेदेखि केही फरक पर्दैन, किनभने तपाईँकोबाट जान्छ म कहाँ आउँछ, मबाट जान्छ अर्कासँग बस्छ, त्यो केही फरक पर्ने ठुलो कुरो होइन। इकोनोमी र त्यसलाई इन्फ्लेक्सनको रूपमा लिन सकिन्छ। तर कुनै एउटा व्यक्तिमा गएर करोडौँ रुपियाँ पैसा जम्मा हुन थाल्यो भने अन्ततोगत्वा सबै व्यक्तिहरू अन्य व्यक्तिहरू गरिब हुन्छन् र त्यो ठुलो मात्रामा पैसा पछि पलायन भइदियो भने एकै ठाउँ गएर बस्यो भनेदेखि अनि धनी र गरिब बिचको खाडल विकराल हुन्छ। त्यसको लागि चाहिँ मैले जनतालाई सानसानो कुरामा चुप लागेर बस्नु हुँदैन, त्यो सचेत हुनुपर्छ भनेर त्यसलाई चाहिँ मैले अब तपाईँहरूले साथ दिनुभएको छ होइन, म एक्लै गर्नु छैन, तपाईँहरूले साथ दिए हुनाले सहज भएको छ मलाई त्यो काम गर्न।
सचेत गराउनु भएको छ। जस्तो हजुर एउटा स्वतन्त्र विश्लेषक हुनुहुन्छ, सबैको बारेमा एउटा विश्लेषण गर्नुहुन्छ, एउटा राजनीतिक विश्लेषण हरेक ठाउँको विश्लेषणहरू गरिरहनु भएको छ। यो अहिलेको यो राजनीतिक अवस्था छ नि जुन यो खिचातानी छ, यो जुन उथल पुथल, यो चाहिँ के कसरी लिनुभएको छ हजुरले?
यो त वर्षौँ भइसक्यो होइन, जागिर खाएको मान्छेले पेन्सन पकाइसक्यो, तर यो व्यथिति उस्तै छ।
हजुर।
त्यसकारण यो चाहिँ यो देशमा भएको अहिलेको राजनीति चाहिँ दैनिक दिनाचार्य हो।
जस्तो प्रधानमन्त्रीले अब देशका एउटा अभिभावक हुनुहुन्छ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, उहाँ बिरामी भएको भनेर सामाजिक सञ्जालमा आउँदै गर्दा उहाँलाई चाहिँ त्यो जुन शीघ्र स्वास्थ्य लाभको कामना भन्ने भन्दा पनि उहाँलाई गालीको ओहिरो आइरहेको छ, यसलाई कुन रूपमा लिनुहुन्छ हजुरले?
मलाई पनि एकदम त्यो गाली गर्नलाई ऊ हुन्छ, तर मलाई बिरामी भएको भनेदिनँ, त्यतिसम्म गर्न मेरो मनले त मान्दैन। र मैले पटक पटक भनेको छु, आज ओली बिरामी छन् भने ओलीलाई छोडेर म देउबा होइन प्रचण्डलाई भन्छु, तिमीहरू मर्यादिन यिनीहरूले रेस्ट इन प्याराडाइज पिस भनेर लेख्दैनन्, प्याराडाइज भनेर लेख्दैनन्, रेस्ट इन यम लेख्छन् है, रिम लेख्छन्, यी रिप लेख्दैन नि जनताले, याद गर भनेर भनेको थिएँ मैले। अब यिनीहरूलाई रेस्ट रिप लेख्दैनन्, रिम लेख्छन् भनेर भनेको थिएँ, रेस्ट इन मसान घाट
भनेपछि जैसा करनी वैसा भरनी।
पैसा भन्ने। तिमीहरूबाट मरेको दिन अब जनताले श्रद्धाञ्जली लेख्दैनन्, श्रद्धाञ्जली लेख्दै गर्दाखेरि ए फलानु मरेछ, यो देशको घाँडो पन्च्यो, यसलाई पनि एउटा श्रद्धाञ्जली चाहिँ लेखिदिउँ है भनेर लेख्दा श्रद्धाञ्जली होला, तर बोल्दै गर्दाखेरि होइन बल्ल घाँडो पन्च्यो भनेर भन्दै श्रद्धाञ्जली लेख्छ है भनेर मैले पहिल्यैदेखि भने हो। र खुलेआम मैले त यिनीहरूलाई सग्लो हुँदाखेरि सुध्र, मलामी बढाउने काम गर, यसरी जनताले मुख छाड्ने काम नगर भनेर भनेको थिएँ। यद्यपि अब भएकै दिन भन्दाखेरि गाह्रो हुन्छ, पीडा हुन्छ नि त होइन, बिरामी भएकै दिन। र मलाई जहाँसम्म लाग्छ ओली बिरामी छन् जस्तो लाग्दैन होइन। अब अलिकति समय हेरौँ, त्यो होइन, त्यस्तो हुँदैन।
कार्यक्रमै पोस्टपोन गरे सर, कार्यक्रमै उहाँ गएनन्।
मैले उनको नेचरलाई हेरेको छु, कार्यक्रम पोस्टपोन गर्दैमा त्यो बिरामीको प्रमाणिकरण हुँदैन। उनले बोलेको शब्द र बिरामीको बारेमा आएको शब्दले अलिकति अप्ठ्यारो पारेको छ, मलाई चाहिँ शङ्कास्पद घेरामा छिराएको छ। उनको बोली धसिएको, रुवाखोकीले च्यापेको र बुढेसकालको रोग पनि देखिएको भनेर मैले केही सामाजिक सञ्जालमा यस्ता कुराहरू सुनेको छु। यद्यपि उनले भर्चुअल माध्यमबाट त्यसको उद्घाटन गर्दाखेरि यो कुरा पाइँदैन। भेट्नुहुन्छ तपाईँले, ओलीको सुन्नुभयो होला नि त, सुन्दाखेरि घाँटी बसेको, गला बसेको, आवाज नबुझिने छ, खास छ हो।
देखाएको थिएँ, सुनेको थिएँ, त्यस्तो खासै देखिएन, छैन।
त्यसकारण मलाई पहिला पनि शङ्का थियो र अहिले पनि शङ्का छ होइन। यद्यपि मान्छे शरीर हो, उमेर बुढो छन् होइन, दुईचोटि किर्नी, दुई दुईवटा किर्नी फेरे मान्छे हुँ होइन। यद्यपि यी कुराहरू छन्, मान्छेले बिरामी हुँदैन भन्न सक्ने होइन, तपाईँ हामी जो पनि बिरामी हुन्छौँ। तर हिजो 42 महिना बालुवाटार बस्दा 42 दिन पनि सचिवालय नआएको, 21 दिन पनि नआएका व्यक्ति 42 दिन बालुवाटार बस्दाखेरि 42 दिन पनि टोटलमा सिंहदरबार सचिवालय नआउने, देशको प्रधानमन्त्रीको कार्यालयमा नटेक्ने मान्छे, कारण थियो मलाई सन्चो छैन, बिरामी छु, त्यसकारण बाहिर जाँदिनँ भनेर बालुवाटारबाटै देश चलाएको हो। यो तपाईँ हामीलाई थाहा छ।
भनेपछि बिरामी भएका होइनन् उनले, अरू नै कारणले।
सुन्नुहोस् है, अब म तपाईँलाई भन्छु, बिरामी नभएको भनेर मान्छेको बिरामी छैन भनेर भन्न मिल्दैन होइन। मान्छे बिरामी हुन सक्छ, मान्छेलाई रोग लाग्छ, त्यो गर्न सकिन्छ। तर त्यसलाई शङ्काको घेरामा मैले राखेकोलाई केले प्रश्रय दिन्छ भने जुन दिन उनलाई बालुवाटारबाट निकालियो त्यो दिनदेखि उनी 24 वर्षे ठिटो जस्तो अहोरात्र खटेर बेला बेला भन्छ नि, जुगा पलाउन थालो, कपाल कालो हुन थालो, कपाल उम्रिन थालो, जुगा कालो कालो हुन थालो, कपाल उम्रिन थालो, गाला भरिला हुन थाले होइन।
गालाहरू भरिला हुन थाले।
यी विभिन्न कुराहरू गरेर म के बुढो नि, मेरो बा चाहिँ बल्ल बुढो बुढो हुन थाल्नुभयो होइन। अब 20 वर्षलाई कसैले पनि नआँटे हुन्छ पार्टीभित्रकै कार्यकर्ताहरूलाई। यस्ता शब्दहरू तपाईँहरूले सुन्नु भएको छ, मैले सुनेको छु, सामाजिक सञ्जालमा र्याखर्याप्ती छन्, उनले आफूले त्यो पनि कार्यक्रमबाटै सार्वजनिक हुने गरी नै बोलेका छन्, कसैले सँगै बस्दाखेरि भने होइन।
बोलेका छन्।
र त्यो 42 महिना पछाडिका 18 महिनासम्म चाहिँ ओली कहिल्यै कुनै दिन भोगाए जस्तो पनि लागेन है। नेकपा एमालेलाई 78 सिट दिलाउनलाई अहोरात्र खट्या हो। अब त्यसकारण हिजोको दिन उनले बिरामीको नाटक किन गरे? बिरामी भनिसकेपछि नाटक भन्नुको कारण मैले है, यद्यपि उनी बिरामी नै भएका हुन सक्लान्, तर नाटक किन गरे भनेदेखि बिरामीलाई निकाल्ने भने पछाडि त अर्को मान्छे मनमोहनलाई हस्पिटलमा सुताएर अविश्वासको, बिरामीलाई अविश्वासको प्रस्ताव लिएर आयो भनेर काङ्ग्रेस विरुद्ध एमाले खनिया थियो। सायद ओलीकै आइडिया होला त्यो। बिरामी त बिरामी थियो होइन मनमोहन, उनी बुढा पनि थिए, उनले म जान सक्दिनँ पनि भनेका थिए होइन। यिनीहरूले त्यो उनको रोगलाई पनि राजनीतिक गरेका थिए, हिजो मनमोहनलाई प्रयोग गरेका थिए भनेदेखि उनले आफूले पनि त्यो प्रयोग गरे कि भन्ने कुरामा मलाई शङ्का लाग्छ, र मैले प्रविधि त्यो दुईवटा देखेर भनेको, किनभने सिंहदरबारको सचिवालय आउँदैन आउने बिरामी भनेर बालुवाटारमा जिम्मेवारी छन्जेल, बालुवाटारबाट निस्के पछाडि चाहिँ पार्टी फेरि शक्तिमा आएन भनेदेखि मेरो खानु हराउँछ भनेर 18 महिनामा यही दिन पनि खोकी लागेन उनीहरूलाई।
अहिले पनि संसद बन्द छ।
हेर्नुहोस् है, अब मैले त्यो लाग्यो नि, अब त्यसपछि गएर आजभोलि फेरि अस्ति आएर उनी 81 बिरामी भएको खबर आयो होइन। त्यो लेख्नेहरूले के के लेखे त्यो लेख्छन्, किनभने कर्म जनतालाई चित्त बुझेन लेखे, चित्त बुझेको थियो भने ओहो भनेर लेख्छन् होइन।
भनेपछि जनता रुष्ट छन् प्रधानमन्त्रीसँग।
जनता रुष्ट छन् नि। जस्तो अस्ति एउटा भाइ मऱ्यो नि त, सचिन परियार, सबै मान्छेहरूको आत्मग्लानि थियो। कतिले युट्युबरहरूलाई गाली गरे, यी युट्युबरहरूले बेची खाने भाँडो बनाए, कमाइ खाने भाँडो बनाए भने, त्यो कमाइ खाने भाँडो बनाए भनेर पनि युट्युबमै हालेका थिए तिनीहरूले, त्यसको पनि त कमाइ आयो होला नि,
युट्युबरले युट्युबमै हाले।
हो, त्यो दोष लगाएको थिए। यद्यपि त्यो युट्युबर भाइले सचिन परियारलाई त्यो दिन भेटेका थिएन भने हामीले बाउको हालत देखिहाल्यौँ, परिवारको अवस्था देखिहाल्यौँ, आमा पहिलो गइसकेकी रहेछन् कि अर्को विवाह गरिसकेकी रहेछन् थाहा भइहाल्यो भनेदेखि ऊ यो जानकारीमा आउनुभन्दा अगाडि नै ऊ बितिसकेका हुन्थ्यो। कम्तीमा युट्युबबाट उसको एकचोटि दुईचोटिको उपचार खर्चहरू त जुट्यो नि। उसलाई एबनर्मल रोग थियो भन्ने कुरो त डक्टरहरूले भने नि त, पटक पटक उपचार गरेकै हो नि त। भनेपछि अनि ऊ रोगी भएकै कारणले 15 वर्षको उमेरमा पनि ऊ 5-6 वर्षको जस्तो, 6-7 वर्षको बच्चा जस्तो साह्रै सानो बच्चा देखिएर होइन, मासुम देखिएको थियो नि त। भनेपछि तर उसको एज त कति भइसकेको थियो, 15 वर्षको युवा त त्यस्तै भने 16 है, 16 वर्ष भए पछाडि 16 वर्षै वयसमा म पनि झिल्के हुँदौ, 16 वर्षे जवानीमा म पनि झिल्के हुँदौ, अहिले पो बुढो भए त भनेर गीत गाएको छ।
जवानीमा।
16 वर्षमा त वयस्क मान्छे झिल्के हुन्थ्यो, तर सचिन त 15 वर्ष उमेरमा पनि झिल्के थिएन। भनेपछि उसँग एबनर्मल रोग थियो। यद्यपि युट्युबरले नभेटेको थियो भने ऊ अझै 2 साल अगाडि बित्न सक्ने थियो र आम जनताले त्यसको त्यो भाइको ती गीतहरू, त्यसका त्यो मासुमपनहरू त्यो त आम जनतामा जानकारी हुने थिएन।
अह
र कति भनेदेखि लाखौँ लाख मान्छेहरूले, झन्डै करोडौँ मान्छेहरूले श्रद्धाञ्जली लेख्न भ्याए होइन त्यो सचिन भाइलाई।
अह अह
अनि त्यो दिन त मरो ठिकै भयो, कलौटिया छोरो मरो भनेर बाउलाई गाली गर्नेले कलौटिया छोरो मरो त भनेर लेखेनन्, कलौटियाले ध्यान दिएन, त्यस्तो राम्रो बच्चो मरो भनेर बाउलाई गाली गरे।
अह अह हो अह
हो, मान्छेले ओलीमाथि गाली गर्नुको कारण यदि उनले देश र जनताको निम्ति गाह्रो नहुने या अथवा जनताको सेन्टिमेन्ट बुझेर निर्णयहरू गरिदिएको भएदेखि आज जनताहरूले त्यो शब्द त लेख्दैन थिए।
अह अह त्यही जनता छन् सर अहिले पनि, जुन बेला केपी बा I love you भन्थे।
I love you भन्थे होइन। जस्तो त्यो हुन्छ भने कम्तीमा त्योभन्दा पनि अहिले त पराकाष्ठ नाग हो होइन।
अह
ओली मर्दाखेरि खुसी हुन्थ्यो होला नि, एमाले जनलाई पिर पर्थ्यो होला, अनि विपक्षी दलहरूलाई त्यो मरो अब एमाले कमजोर हुन्छ भनेर भित्रभित्र खुसी हुन्थ्यो होला नि।
अह अह अह
तर सामाजिक सञ्जालमा गएर होइन आहा कति राम्रो समाचार सुन्न पाइयो त लेख्दैन थियो, त्यो त अति भएर लेख्या हुन् नि।
अह अह लेख्दैनन्। अह
र म अहिले शेरबहादुर र प्रचण्डलाई त्यही भन्छु, हालत तिमीहरूको नि त्यही हो,
अह अहिले उहाँ कहाँ भक्का खाने भनेर दौडिरहेका छन्,
ओलीलाई मात्र होइन, भक्का खानेलाई पनि भक्का हान्छन् यिनीहरूले, हान्छन् जनताले,
लाखौँको जुत्ता लाएर भक्का खानलाई त्यहाँ जनतालाई देखाउन गइरहेका छन् फुटपाथमा।
होइन त्यो गइरहेको छ नि, हो त्यो जान्छ त्यहाँ।
अह
भनेदेखि अहिले ओलीको जुन रोग भनिएको त्यो रोग छैन र यिनले यो नाटक गरे कि भन्ने शङ्का लाग्यो है मलाई।
अह अह
मान्छे बिरामी हुन्छ, त्यसमाथि बुढो छ, दुईचोटि किडनी फेरिया छ होइन।
अह
अनि अहिलेको फेरि मौसम यस्तो छ कि होइन माघमा जाडो आउनुपर्ने, दिउँसो घाम चर्केर हराइन्छ होइन।
अह अह
अहिले माघमै हिमालका हिउँहरू हराइछन्, ग्लोबल वार्मिङको परिवर्तनले पनि फेरिया छ, त्यसमाथि उनी सेन्सिटिभ मान्छे हुन्, उनी बिरामी हुँदैनन् भन्नु खोजे होइन मैले।
अह अह अह
तर यतिखेर उनले त्यो भर्चुअलमा बोलेको बोल्दाखेरि र गला भाँसिएको, घाँटीमा समस्या आएको, रुवाखोकी लागेको भन्ने समाचारको कथा र त्यो भर्चुअल बैठकमा बोलेको कुराले चाहिँ अब सरकारमा गडबडी हुन थाल्यो।
अह अह अह
रोगीलाई पनि भरे भोलि मर्छ कि भोलि मर्छ, त्यस्तोलाई पनि धकेल्न जाने कस्तो अपराधी रहेछ भनेर जनताले गाली गर्छ भनेर ह्युमन सेन्टिमेन्ट छारो हाल्नका निम्ति त्यो गरे कि भन्ने शङ्का भयो।
आँखामा छारो। अह अह
अर्को ऊ रोगी बिरामी भइरहेको छ अहिले यस्तो बेलामा होइन, गेटुल्सन भन्नुपर्ने बेला, स्वास्थ्य लाभको कामना गर्नुपर्ने बेलामा सदना आएर ऊमाथि विभिन्न किसिमका आक्षेप लाग्दैछन्, कस्ता रहेछन् नेता भनेर अर्काले गाली गरिदिन्छ अथवा लेख्न पाइन्छ।
अह अह
त्यो भए पछाडि सुतेर प्रधानमन्त्री खान पाइहालियो, छोड्नुपर्ने होइन भनेर अनि चिकित्सकहरूको सल्लाह यस्तो छ भनेर त्यो भनिदिएर यिनले चाहिँ जनताको सेन्टिमेन्टलाई डाइभर्ट गर्न निम्ति गरे कि भन्ने कुरामा मलाई शङ्का लाग्छ।
अह अह
किनभने यो देशमा कारण छ, कुनै पनि घटना चरम अवस्थामा पुग्यो भनेदेखि त्यो घटनालाई ओझेलमा पार्नका निम्ति नयाँ घटनाहरू आउँछन्।
अह अह
हामीले हिजो देखेका छौँ, शरणार्थी काण्ड आयो, एमसिसीलाई ओझेलमा पार्नलाई अर्को होइन बालुवाटार आयो,
अह अह बालुवाटार। अह
बालुवाटारबाट अर्कोतिर गएपछि वाइटबडी होइन यिनीहरू गर्दै लिएर गयो।
वाइट बडी आयो।
अब भ्रष्टाचारको उ भइसके पछाडि यिनीहरू चुनावतिर गयो अथवा सरकार परिवर्तनमा लगिदिए। अनि त्यस पछाडि गएर सरकारबाट गइसके पछाडि अब जनताले चरम रूपमा प्रधानमन्त्री व्यवस्थामाथि विरोध हुन थाले पछाडि व्यक्ति परिवर्तन गर्नेतिर लाग्छन्।
अह
अनि अर्को यो शरणार्थी काण्डमा आइसके पछाडि यिनीहरूले शरणार्थी काण्ड पेचिलो भएर जब बालकोट पनि छिरो शरणार्थी काण्ड होइन, अनि देउबाको घरभित्र नि पस्यो, त्यस पछाडि त्यसलाई बाटैमा रोक्नका निम्ति चौधरी काण्ड आयो होइन, अनि टोपबहादुर जस्ता भित्र छिर्दिए हो कि होइन।
अह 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 अह
अनि त्यसपछि गएर यिनीहरूले फरक फरक अर्को अर्को एउटा फन्डा लिएर आइदिन्छन् होइन। अनि कोभिडको अत्याचार हुने बेला चुच्चे नक्सा ल्याइदिए,
अह
आखिर जमिन त ल्याएनन् नि।
अह ल्याएन।
कोभिडमा अत्याचार भयो भनेर हामीले कराउँदा कराउँदै र कोभिडको कारणले गर्दाखेरि आम जनताले कोभिडको डर र त्रासलाई पनि वास्ता नगरिकन सडकमा जुरमुराउँदो आवाजहरू माइतीघर मण्डलामा बज्न थाल्यो होइन।
अह
आम जनताले घर घरमा बसेर गाली गर्न थाले। त्यस पछाडि यिनीहरू सर गएर के ल्याए, चुच्चे नक्सा लिएर आए।
अह
चुच्चे नक्सातिर लाग्यो, हाम्रो त जमिनै गयो भने पछाडि त कोभिड ओझेलमा पऱ्यो भने यो ओझेलमा पार्दै लिएर गए पछाडि अब कम्बोडिया ओझेलमा पार्नु छ
अह अह
होइन, गिरिबन्धु ओझेलमा पार्नु छ, सदनमा त पेचिलो तरिकाले उठ्छ।
अह अह
प्रतिपक्षीहरू बोलेनन् भनेदेखि त यिनीहरूको साँठगाँठ भयो भनेर हामी भनिहाल्छौँ। फेरि
कम्बोडिया त 5000% सत्य हो भन्दैछन् दुर्गा प्रसाईं, जुन काण्ड अगाडि ल्याइसके पछाडि।
कस्तो कुरो हो त्यो त सत्य नभएको भएदेखि दुर्गा प्रसाईलाई समातेर जेल हालिदिइहालिन्थ्यो नि।
ओहो, जेल हालियो त्यो बेला दुर्गा प्रसाईलाई, अझ निस्केर आएर पनि।
हो, त्यो त कारण तपाईँले मेरो भिडियो कतै भेटाउनु भयो भने खोजेर भेट्नुहुन्छ होला, काहीँ भनेर राखे होला मैले।
ओहो
तपाईँलाई पनि पक्रेला, तपाईँले ओलीलाई यसरी मुख छाड्दै हुनुहुन्छ भनेर भनेको थिएँ दुर्गा प्रसाईं पक्रेपछि।
ओहो
अनि मैले के भनेको थिएँ भनेदेखि मलाई पक्रिँदैन यो सरकारले भनेको थिएँ, तपाईँलाई चाहिँ नपक्रिने किन नि भने मैले दुर्गा प्रसाईको जस्तो भएको प्रमाण सत्य तथ्य लिएर आएको हो र, मैले त मुख मात्रै छोड्या हो त, प्रमाणसहित भनेको छैन नि त।
ओहो अह अह ओहो, साथ दिँदा नि पक्राउ पर्न सकिन्छ नि सर।
म त वाक स्वतन्त्रका निम्ति वाका लाइन गरी बोले हो, त्यसकारण मैले त कानुन सम्मत बोलेको छु, त्यसकारण मलाई पक्रिँदैन।
अह
पक्रिने दुर्गा प्रसाईलाई किन? उसले त प्रमाणसहित पेस गरे हुनाले होइन, प्रमाणसहित हो कुरो प्रमाणसहित लिएर आएपछि त औ त्यसलाई नजागे त आफू गइन्थ्यो नि त, जोगिनु परेन हो।
ओहो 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 ओहो
त्यसका निम्ति समाते भनेको थिएँ। कम्बोडिया काण्ड दुर्गा प्रसाईले उठाएकोमा म सुरुमितिमै विश्वास गर्ने मान्छे हुँ, किनभने तथ्य र प्रमाणका आधारमा भन्दाखेरि मैले यो भ्रष्टाचार भनेको चिज गणितको अर्थमेटिक तरिकाले अङ्कगणितीय हिसाबबाट त्यो निस्किँदैन, यसलाई तथ्य र कारणका आधारले प्रमाणित गर्नुपर्छ।
ओहो ओहो
अर्थात् यो रेखागणित कोचिङ गरेर यसको हिसाब गरिनुपर्छ होइन।
ओहो
जब रेखागणित अनुसार गरिन्छ त्यो बेलामा यो प्रमाण मिल्छ। त्यसको लागि मैले रेखागणितै प्रश्न गरेको छु, किनभने एनसेलका होइन, सुन्नु जम्मै एकदम एकदम भने त्यो मलाई थाहा छँदैछ नि, त्यही भएर नारै बनाएको छु नि मैले।
ओहो। एनसेलमा त तपाईँको चाहिँ उहाँ विष्णु रिमाल, तपाईँको राजेश शाक्यका हात छ भनेर चाहिँ अब केही वर्षमा प्राइभेट बनाउँदैछन् भन्दैछन् दुर्गा प्रसाईले। अह अह
एनसेल कसको? आजियाटाको, आजियाटा कसको? सतीशलालको, सतीशलाल कसको?
अह
शेरचण्ड ओलीको, शेरचण्ड ओली कसको?
अह
काङ्ग्रेस एमाले माओवादीको, काङ्ग्रेस एमाले माओवादी कसको?
अह
जनताको।
अह
त्यसकारण कम्बोडियाको पैसा कसको? जनताको।
अह
यसरी भनेको छु, किनभने टेलिया सोनेराले छोडेको पैसा यिनीहरूले छुट दिएका छन्।
अह
टेलिकमको एनसेलको कारोबार जति जम्मै खरिद बिक्रीका कारोबारहरू जम्मै विदेशमा भएका छन्।
अह
विदेशमा भएका कारोबारहरू अपत्यारिला छन्। $1को कम्पनी खोलेको 3 दिनका दिन हाम्रो देशको एनसेलको 80% सेयर किनिदिएको छ सतीशलालले।
अह
यी जम्मै एकदम विश्वसनीय त छैनन् नि, बिलिएबल छैनन् यिनीहरू।
अह अह
अनबिलिएबल ट्रान्जेक्सनहरू देखिन्छ।
अह
यो देखिँदाखेरि अनि त्यो कहाँको? हाम्रो देशको। छलेको के? ट्याक्स। गरेको के? एनसेललाई 25 वर्ष पछाडि नेपालको हुन नदिने।
अह
यो गर्नलाई अरबौँ होइन खरबौँ खरबको कम्पनी आजको डेटमा विश्व बजारमा खरबौँ रेटमा बिक्ने कम्पनी अरब पनि उधारोमा खरिद बिक्री भएका घटनाहरू हामीले देखेका छौँ।
अह
यो देखे पछाडि अनि कम्बोडियामा सिग्नेचर गर्ने 4जना मध्ये
अह
2जना कम्पनीका तर्फबाट थिए भने 2जना मान्छे लगानीकर्ताकोमा लिएर गएर अर्को कम्पनीको तर्फबाट सहजकर्ताको रूपमा सतीशलाल आचार्य र सँगै खड्का प्रसाद
अह अह
ओलीले साइन गरेको छ त्यहाँ।
अह गरेछ।
हो, अब त्यो दुर्गा प्रसाईले लिएर आएको प्रमाणमा के छ? त्यो प्रमाण 2019 मे 14 तारिकका दिन साइन गरेको लिएर आएको छ।
अह
हो, त्यो दिन यो देशको प्रधानमन्त्री अनौपचारिक भ्रमणमा, औपचारिक रूपमा कम्बोडिया सरकारले बोलाएर होइन, अनौपचारिक भ्रमणमा आफू खुसी जम्बो टोलीसहित कम्बोडियामा 13 देखि 15 तारिकसम्म उनी उहाँ छन्।
अह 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 आफ्नो खुसीले अह कम्बोडिया गए। अह
14 तारिकमा एग्रिमेन्ट भएको छ। त्यो दुई देश बिचको सम्म ऊ थिएन, सिटिङ प्राइम मिनिस्टर उहाँ छ।
अह अह
त्यो दिनको डेटमा साइन भएको छ। साइन गरेको पेपर एउटै हो, जसका 3वटा सिग्नेचर ग्यारेन्टी, चौथो सिग्नेचर एग्रिमेन्ट पेपरमा खड्का प्रसाद ओलीको छ।
अह
भने पछाडि योभन्दा बढी ठुलो प्रमाण के?
अह
यी जम्मै कुराहरू मिल्छन्। अब हामीले नमिल्ने भने त्यो पैसा कहाँबाट लिएर गएर कसरी हाल्यो भन्ने, त्यसको लागि स्रोत देशको भ्रष्टाचार व्याप्त छ, देशको पुँजी पलायन भएर गएको छ, मारवाडी समूहहरू छ, साँठगाँठ छ,
अह अह
एनसेलमा होइन अपत्यारिलो कारोबार छ, अनि यो देशबाट पुँजी पलायन भएको छ।
अह
आम जनताले जति कमाए पनि पुग्नु न खान नपुग्ने भएको छ। हामीले तिरेको कर राजस्व मात्रै हेर्ने हो भनेदेखि, हामीले तिरेको हाम्रो देशको जिडिपीलाई मात्रै हेर्ने हो भनेदेखि जताबाट हेरे पनि हामी 20-25 खरबमा पुग्छौँ। हाम्रो राजस्व उठ्नुपर्छ, हामीले तिर्न पायो कि पैसा होइन।
ऋणमा डुबेको डुबै छ देश। अह
त्यो त इजिली कति साना साना कुराहरू छन्, यिनीहरूले राखिदिएको डाटाबाट कुनै पनि डाटालाई एनालाइसिस गर्दै हुन्छ क्या।
अह
जस्तो हाम्रो जिडिपी कति, ल हेर्नुहोस् है, जिडिपी कति हाम्रो 1400 चाहन्छन्, बचत हुन्छ हामीलाई।
अह अह
अब जम्मै 1400मा 1400 हामीले खर्च गर्छौँ भन्ने छ त छैन, 400 रुपियाँ खर्च गर्छौँ होइन।
छैन। अह अह अह
जिडिपी भनेको के हो? के जिडिपी होइन, per capita income.
Per capital income.
हाम्रो प्रति व्यक्ति आय कति? $1400, 1400 चाहन्छन् डलर।
अह
त्यसमध्ये हाम्रो बचत कति? $400।
अह
हाम्रो खाना खाजा यताउतिमा खर्च हुने पैसा कति? $1000। अब यतिसम्म भन्न पाइन्छ हामीले। एभरेजमा त्यही हो नि त, धनीले धनीले खर्च गरेको छ, गरिबको नहोला।
अह अह
धनीको $1400 पनि कमाइ नहोला, पर क्यापिटा इन्कम 4 लाख नकमाउने परिवारमा 4 लाख नकमाइ हुने मान्छे होला नि, तर परिवारकै एउटै व्यक्तिले 4 लाख कमाइदिने मान्छे पनि त छन्, अरबौँ कमाउने, सबैको खर्च हुन्छ, बचत सबैको बचत हुँदैन।
अह अह छन्। अह
त्यो बचत गर्ने एबनर्मल विनोद चौधरीकै बचत निस्केछ भने पनि त्यही $400 धानिहाल्यो।
अह
पर क्यापिटा इन्कममा हिसाब गर्ने, प्रति व्यक्ति आयमा हिसाब गरिन्छ भने प्रति व्यक्ति खर्च पनि हाम्रो $1000 छ।
अह छ।
$1000 खर्च गर्दाखेरि 3 करोड जनतालाई भाग लगाएको हो नि त। यहाँ हामीले विदेश गएको र यहाँ बस्या भनेर राख्दैनौँ नि त।
अह
पर क्यापिटा इन्कम त 3 करोडबाट लाउने हो नि त, विदेश गएकालाई छुटाउनु पाइँदैन होला त।
अह अह
भने पर क्यापिटा इन्कम हामीहरूको विदेश गएका सहित छन् भनेदेखि हाम्रो प्रति व्यक्ति एक्सपेन्डिचर पनि त हाम्रो त्यही हो नि त, खर्च पनि होइन।
अह अह अह
अब त्यो हाम्रो पर हेड एक्सपेन्डिचर 1000 छ भने 3000 करोड डलर हाम्रो खर्च हो।
अह अह
3000 करोड डलरमा now days 33 रुपियाँ, 35 रुपियाँ, 37 रुपियाँ पैसा डलरको रेट छ।
अह
त्यो बढेको जति हामीहरूको खाद्यान्नमा खर्च हुन्छ भनेर सम्झौँ, अथवा कर योग्य वस्तुमा, करयोग्य वस्तु अन्यमा खर्च हुन्छ भनौँ, सागमा होइन, दालमा, यिनीहरूमा लाग्ला भनौँ होइन, त्यो खर्च लाग्छ होइन।
अह खानेकुरामा। अह
अब त्यो 400 रुपियाँ बढेको लाग्यो भने 30,000 करोड त होइन, 30,000 करोडलाई 100ले गुणन गरे पछाडि 133 रुपियाँ हामीले कर नलाग्नेमा खर्च गऱ्यौँ भने त्यो 1000 रुपियाँ पैसा त हाम्रो के हुने भयो, 30,000 डलर हाम्रो खर्च जाने भयो, कर लाग्नेमा लाग्ने भयो।
अह अह खर्च हुने। अह
भ्याट मात्रै 13% छ।
अह
3000 करोड भनेको 30 अरब डलर हो। 30 अरब डलरको 13% भनेको 30 अरब डलरको नेपाली पैसा भनेको 30 खरबै भयो, बाढी भएको हामीले कर नलाग्नेमा छुट्याइसक्यौँ, 30 खरब मात्रै लियौँ, 135ले हिसाब गरेनौँ हामीले होइन।
अह अह अह
30 खरब रुपियाँ पैसा कर योग्यमा सामानमा खर्च भयो हाम्रो, कापीमा लाग्छ, कलममा लाग्छ, जुत्तामा लाग्छ, प्लास्टिकमा लाग्छ, अनि खाद्यान्नमा, भाँडाकुँडामा लाग्छ, लुगाफाटोमा लाग्छ होइन, डन्डी, सिमेन्ट, गाडी, तेल, मट्टीतेल सबैमा हाम्रो एभ्री एक्सपेन्डिचरमा लाग्छ, हरेक खर्चमा लाग्छ।
अह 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 दैनिक उपभोग्य सबैमा लाग्छ। अह अह
भने पछाडि 4 खरब 90 अरब रुपियाँ पैसा त हाम्रो भ्याट शीर्षकबाट मात्रै उठ्छ, भ्याटबाट मात्रै उठ्छ।
अह अह
कताबाट गयो हिसाब गर्ने? तपाईँ हामीले सञ्चारले तिरेको पैसाबाट हिसाब गर्ने, मालपोत कार्यालयबाट हिसाब गर्ने, सञ्चार माध्यमले मात्रै खरबौँ तिर्छ। टिकट काट्ने बित्तिकै कर लाग्छ, प्लेनमा चढ्ने जति त्यत्रो मान्छेहरू प्लेन चढ्छ हाम्रो, त्यही तिर्छ।
भन्सारबाट आउँछ।
भन्सार त्यत्तिकै छ, 40% प्लस 13% भ्याट।
अह अह
वन्यजन्तुको जडीबुटी बिक्री वितरणबाट आउँछ, गिटी बालुवा निकालेर आउँछ,
अह
पसल पसलबाट फर्म दर्ता गर्दाखेरि आउँछ, जन्म दर्ता गर्दा आउँछ, मृत्यु दर्ता गर्दा आउँछ, घरबाट सिफारिस लिँदा आउँछ, राजस्व तिरेर रजिस्ट्रेसन गर्दा आउँछ, रोका गर्दा खर्च लाग्छ, फुका गर्दा खर्च लाग्छ।
अह अह
कहीँ कतै सिफारिस एउटा नागरिकताको सिफारिसदेखि लिएर गएर जुनसुकै सिफारिस लिन जाँदाखेरि लाग्छ, पासपोर्ट बनाउन जाँदाखेरि राजस्व तिर्नु पर्यो होइन, हरायो पासपोर्ट राजस्व तिर्नुपर्छ, होटल चलाउनुहुन्छ त्यहाँ तिर्नुपर्छ, बियर खानुहुन्छ तिर्नुहुन्छ, चुरोट खानुहुन्छ तिर्नुहुन्छ, चाउचाउ खानुहुन्छ तिर्नुहुन्छ, कापी किन्नुहुन्छ तिर्नुहुन्छ, स्कुल चलाउनुहुन्छ तिर्नुहुन्छ, जे गर्नुहुन्छ तपाईँले पैसा कर तिर्नुहुन्छ।
अह हरेक ठाउँमा छ।
यसरी त्यो जम्मै जोड्यो भने पनि त्यही पैसा जान्छ।
त्यो खरबौँ खरब रुपियाँ पैसा भ्याटबाट मात्र 13 खरब आउने भए पछाडि अन्य शीर्षकबाट आएको पैसा खोइ? भ्याटबाट मात्रै 4 खरब रुपियाँ पैसा उठ्नु पर्ने भए पछाडि मालको बैङ्कहरूले 1 खरब, वित्तीय संस्थाहरूबाट 1 खरब हुन्छ, सञ्चारबाट अर्को खरब हुन्छ।
भनेपछि यसको अर्थ हजुरले भन्न खोज्नु भएको देश
हेर्नुहोस् है, अब यो पैसा जनता सरकार छैन भन्छ, 10 अरब पनि उठेन भन्छ, हामीले तिरेको पैसा 22 खरब छ, ऊ 10 खरब पनि उठ्दैन भन्छ, 12 खरब चुहावट भएको छ। गोठालोले भाग नपाइकन कहाँबाट दियो त्यो चुहावट गर्न? अनि गोठालो को? शेरचण्ड ओली। अनि त्यो शेरचण्ड ओलीले भात खाएर त सिद्धिँदैन त पैसा, गाडी चढेर सिद्धिँदैन।
भनेपछि देश भ्रष्टाचारको दलदलमा फस्यो।
गाडी चढ्या पैसा पनि हामीले त्यही 10 खरबमा हालिसक्यौँ, प्लेन चढ्या पैसा पनि हामीले त्यहीँ हालिसक्यौँ, मृगौला फेर्या पैसा पनि हामीले हालिदिइसक्यौँ, टाउको दुखिया खर्च पनि हामीले तिर्दिसक्यौँ, घर भाडा हामीले तिर्नु परेको छैन, हामीले तिर्दिया छ,
सबै त्यहीँ हाल्यो। सबै जनताले तिरेको छ।
सबै हामीले तिर्दिया छ। उसलाई फेरि दायाँ बायाँ केही किन्न मन लाग्छ भने तलब पनि हामीले दिइदिया छ। र पनि चुहावट भएको पैसा उसले केमा चाहिँ खर्च गरौँ?
विदेशी लगानी।
गरेन भने पछाडि त्यो कम्बोडिया गयो, त्यो दुबई गयो, त्यो अमेरिका गयो, त्यो केन्या गयो। छ हाम्रा देशका नेता भ्रष्ट छन्। र दुर्गा प्रसाईले सप्रमा आएको हुनाले 1 अरब बराबर एक दिनका दरले 32 अरबको पैसाको अभियोजन लगाए, 32 दिन जेल बसे आए। 1 अरब बराबर एक दिन
अझै बस्छु भन्दैछन् जेल, अझै म 17वटा फाइल लिएर म पूर्व पुगिसकेँ दुर्गा प्रसाईं।
छन् छ
महाकालीमा त 17 किलोमिटर जमिन बेचिएको खुलासा गरिरहेका छन्।
एकदम। महाकाली सन्धिबाट प्रधानमन्त्री स्वयं भएको हुनाले बुढानीलकण्ठको 13 रोपनीको कम्पाउन्ड, शेरबहादुर प्रधानमन्त्री भएको हुनाले त्यसको कम्पाउन्ड त्यो पनि घडेर त्यही ताका किने हो होइन। अनि बालकोटा भएको 2 रोपनी भने एमालेको माधव नेपालको पछाडिपट्टिको है सहायक सल्लाहकार भएको हुनाले 2 रोपनीको घडेर किने हो। हामीले यो आरोप लाउनु पाउँछौँ अब, किनभने महाकाली हाम्रो बेचिया हो, त्यस पछाडि यिनीहरूले घडेर किन्या हो।
यहाँ त फेरि सरकारको विरुद्धमा, उच्च स्तरीय नेताको विरुद्धमा बोल्ने बित्तिकै पक्राउ गरेर छानबिन गरिहाल्ने चलन छ नि सर। फेरि तपाईँलाई पनि अप्ठ्यारो पर्न सक्ला।
गरे छाने नि हुन्छ, छान्दा नि हुन्छ, छानबिन गर्दा नि हुन्छ, यसमा मलाई कुनै ठुलो कुरो छैन, किनभने यसको जवाफदेहिता चाहिन्छ। भएको घटना बोल्या हो होइन, यही बोल्नलाई यिनलाई हामीले नारा लाएर साथ दिया हो नि त। यिनले प्रधानमन्त्री खाए, हामीले मुख जोड्या मात्र त हो नि। यिनले घुस पनि खाए, हामीले घुस खाएको छैन नि, भात मात्र खाएको हो नि त। के को डर छ? यिनीहरू सरकारको क्वार्टरमा गएर बालुवाटार क्वार्टरमा बस्यो भनेदेखि म टेकु क्वार्टरमा बसौँला, के भइछ त मलाई? डर छ मलाई?
भनेपछि डर छैन हजुरलाई पनि?
उसको जस्तो गोलघरा बस्ने होइन म, मान्छे काटे आरोप लाग्ने होइन मलाई, लाग्छ मलाई?
लाग्दैन।
मान्छे मारेर आएर खाला हाले आरोप लाग्दैन होला त मलाई।
बोलेकै भरमा समाउँछन् भने समाइरहनु।
मलाई समातेर लिएर जान्छ भनेदेखि होइन, अब वास्तविक चोर बस्छ सिंहदरबार, म बस्छु नि त टेकु दरबार, हुँदैन? के फरक पर्छ? आत्तिनु पर्दैन, टेन्सन छैन मलाई। झिल्के उमेर गइहाल्यो, ढल्के उमेर हो, यिनले के खालान् मेरो, मलाई डर छैन। यथार्थ बोल्नलाई मैले डराउनु पर्ने ठाउँ छैन।
भनेपछि यथार्थ बोल्दै गर्दा जस्तो सुकै सरकारले कुनै पनि गर्यो भने।
हुन्छ, डराउने भनेदेखि किन बोल्नु पर्यो? थुन्छ भनौँ भने किन भन्नु पर्यो? कसैले नै बोलेन भनेदेखि यिनीहरूले कति गर्लान्? बोल्दा बोल्दै त यत्रो ब्रह्मलुट भइरहेको छ राज्यमा भने।
अनि यो जुन अहिले यो कम्बोडियाको कुरा गर्नुभयो नि सर, यो कम्बोडियाको कुरा गर्दै जाँदा यो प्रचण्डहरू जस्तो अरू अरू नेताहरूले चाहिँ यसको विषयमा बोलेका छैनन्। प्रचण्डले किन बोल्दैनन् यो कम्बोडिया काण्डमा? कि त्यहाँ चुच्चो मिलेको हो?
यस्तो छ, मैले तपाईँले ऐन नारा लगाएको सुन्नु भएन। एनसेल भनेको सतीशलाल भनेको शेरचण्ड ओली हो। अब म तपाईँलाई भनिदिउँ, प्रचण्डको दुबईको पैसा हरायो, छोराको निधनले गर्दाखेरि धेरै ठाउँको पैसा फस्यो, एकाउन्ट नै हरायो क्या, साँचो बोकेका मान्छे हरायो र पार्टी टुक्रा टुक्रा हुँदै गयो। पार्टीलाई स्वदेशी व्यापारीहरूले ठुलो रकमको चन्दा दिएनन्, यो सत्ता पुग्ने होइन, हामीले फाइदा लिन पाउने होइन भनेर त्यसमा यिनीहरू कसैले पनि माओवादीलाई ठुलो चन्दा उठाउन पाएन। कम्पिटिसन त काङ्ग्रेस एमालेसँगै थियो माओवादीको, उसको पैसा 27 लाखको भागबाट लिएर आएर चुनाव खर्च गरौँ, उसको पैसा सिद्धियो चुनावमा।
ए, प्रचण्डले कम्बोडियाबाट ल्याएर यहाँ चुनाव खर्च उठाए।
त्यो कम्बोडियाको पैसाको उनको भएको पैसा चुनावमा खर्च भयो, सकियो। अब अर्को काङ्ग्रेसमा त पार्टीलाई देखाउनु पर्दैन, काङ्ग्रेस त व्यक्तिगत भ्रष्टाचारीको पार्टी हो। अनि दुर्गा प्रसाईले लगाएको आरोप अनुसार शेरबहादुरको दुबईमा 6000 करोड छ भने ठाउँ त्यो 6000 करोडमा मिसियो गएर
दुबई लग्यो त्यहाँबाट।
त्यो उताको पैसा दुबईतिर गएर बस्यो। शेरबहादुरको भाग दुर्गा प्रसाईकै भनाइमा 6000 करोडमा थपिएर गयो। त्यो 5000 करोड थियो होला, 1000 करोड गयो होला, 3000 करोड थियो होला, 6000 करोड बन्यो। या अब बुझ्नुहोस् तपाईँले, काङ्ग्रेसको पनि भाग गयो। अब रह्यो ओलीको भागको पैसा। ओलीको भागको पैसा अब नेकपा एमालेको एक कार्यकर्ता बढी, दोस्रो अघिल्लो कार्यकालमा सर्वाधिक बढी भूकम्पको राहतको बेला 700-800 खरब, 700-800 खरब है के 7 खरब, 700-800 अरब, 8 खरब जति पुनर्निर्माणका बेलामा जनतालाई मूल्य अभिवृद्धि गराएर कमाइ गर्ने ठाउँ निकाले।
7 करोड।
देशभरि भवनै भवन, मन्दिरै मन्दिर बनाउनलाई भनेर ऋण ल्याउँदै 8 खरबको ऋण 17 खरब बनाएर 17 खरबको ऋणबाट जहाँसुकै पनि काम भवन र ऊ बनाउने भनेर भवनमा हालेर शैतान निवासदेखि भ्यू टावरसम्म त्यो बनाएर अनि त्यहाँबाट कमिसन ताने।
भ्यू टावर।
उसलाई यहीको खर्चले भ्याइ नभ्याइ भयो, उसको पैसा रह्यो, रहेको पैसा के गर्ने भने पछाडि आय आर्जनमा लगाउने, कम्बोडिया गयो,
भनेपछि अहिले हजुरले त एउटा नयाँ खुलासा गर्नुभयो त आज। यो सब अहिले चाहिँ जुन जनताहरू जुन मोडिरहेका थिए केपी ओलीको मात्रै यहाँ लगानी छ भनेर, यहाँ त प्रचण्डको शेरबहादुरका सबैका रहेछ नि यहाँ त मिले म त।
भाग सबैकै छ नि। अनि त्यसका त्यही भएर त नारामा भन्छु नि, सतीशलाल कसको, शेरचण्ड ओलीको, शेरचण्ड ओलीको भनेको छु त मैले।
भनेपछि यहाँ त धेरै ठुलो घोटाला भएको रहेछ सर।
यहाँको लगभग 300 ट्रक सबै घोटाला भएको पैसालाई एकमुष्ट लिएर आएर एकै ठाउँ राख्ने हो भनेदेखि एलपी गाडी 300 वटामा भारी हालेर लोड गर्न पुग्छ।
यत्रो पैसा छ यिनीहरूसँग।
त्यति लोड चाहिन्छ, त्यति घोटाला भएको छ देशबाट। जनता पत्याउँदैन,
अनि जनता रुँदै हिँडेका छन् यहाँ।
जनता पत्याउँदैन।